नगर है।
म तँलाई साँच्चीकै माया गर्छु।
के भइरहेछ यहाँ?
म बच्चा छु अनि म बच्चालाई कहाँ मराउने?
प्लिज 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 प्लिज, ओ मलाई बचाऊ।
उता गर्दै सिङ्गलको केटीहरूलाई हेरिरह।
त्यस्तो त मुठी हाँसिसक्यो त, हेर्नु मुठी।
किन त किन लजोस् के? किन यो दुनियाँसँग डराएको?
Welcome छ फेरि पनि मेरो न्यू रियाक्सन भिडियोमा र तपाईँहरूलाई द भोइसको चाहिँ आज एपिसोड 44 भागको चाहिँ म हैन रियाक्सन भिडियो गर्न गइरहेको छु।
किन त किन लजोस् के? किन यो दुनियाँसँग डराएको, समाजसँग डराएको?
हो,
कोहीसँग डराउनु पर्दैन। म छु त तेरो साथमा, तँ नि मलाई साथ दे।
केटा खोज्न आएका केटी केटी कपाल भन्दैछ।
तँ पनि मलाई
तर म त अब केटी केटी पनि लभ पर्छ, माया गर्छ, बिहे गर्छ, केटा केटी पनि केटा केटा पनि बिहे गर्छ, गरी पनि राखेको छ होइन। तर पनि किनकि औडा भन्छ हौ, किनकि कसरी चाहिँ केटा केटा केटी केटी बिहे गर्ने यार होइन, अलिक सोच्दा पनि अलिक हुन्छ नि त यार। थाहा
साथ दे, म तँलाई साथ दिन्छु।
आज देखाइदिन्छु आज यहाँ रियल मर्दको पावर के हो। त्यसो भए बाँकी छोड्दैन भन्ने मान्छे यस्तरी
यो फेरि कलौटे कहाँ देखायो?
म तँलाई किन हान्ने?
त्यो मन्त्री भने बच्चा हो, बाबु हो भने के
मलाई पनि भन्दैछ।
मन्त्री भने मेरो अगाडि बच्चा हो, त्यो फुच्ची हो, त्यसलाई म अब के पिट्नु, त्यसलाई त म
बच्चा त बच्चा हो बिचरा।
सघाइदिन्छु भने मलाई
त्यसो भने ओए सुन न,
कि तिमी डराएको रेशम डराएको
केटी मन पऱ्यो, फेरि मन पनि त पर्यो के।
म फेरि कस्तो मान्छे, म केटाको लागि आएको मान्छे।
म तँलाई कति माया गर्छु, कति केयर गर्छु, आइज तेरो कपाल कोरिदिन्छु।
यहाँ पो पाइनौ नि, बाहिर गएपछि त पाइहाल्छ।
आउँदैन के, कस्तो कुरा गरेको?
अगाडि बस, म तेरो कपाल कोरिदिन्छु। फिलिङ्स
होइन र पनि अब कस्तो हुन्छ भने हुन त माया भन्ने कुरा भनेको त्यो कसलाई हेरेर कसलाई भन्दा पनि मुस्कान र यो हाम्रो सलिना चाहिँ खासमा दुईजनाको मन चाहिँ मिलेकै छ। सलिनालाई पनि मुस्कानप्रति आएको छ फिल, नत्र इग्नोर गरिहाल्छ नि यार। यति साह्रो मुस्कानले चुप्पा खानु खोज्छ, त्यहीँ सुताउनु खोज्छ होइन।
मसँग नआए पनि
दालमा काला
नआए नि ठिकै छ, एकतर्फी माया हो, ठिकै छ।
एकतर्फी
हुनै सक्दैन
माया गर्छु क्या म।
आउच।
मेरो बेबीलाई
आमा आमा आमा।
तिमी साह्रै के
धेरै नाटक नपार है। मिलाउँदा मिलाउँदा त मुस्कानसँग मिल्ने भनेको नाटक, तेरो नाटक।
कहाँ
बाँधेर राख, भित्र बाहिर नहान्ने है।
बाँधेर।
यो खाटको खुट्टामा बाँध है यसलाई चाहिँ।
गाँठा।
यसलाई ब्यागमा नजानु।
आफूलाई एउटा केटीले डोरीले बाँधेर तानेको छ, अरूले थुक्क नामले भन्दैछ मा कसम।
पहिला उसलाई हेर्न, पहिला उसलाई हेर्न, जोयालाई हेर्न, कहाँ अरूलाई हेर्न?
बुढी चाहिँ लिएर सलसली मुतेर गयो।
त कोहीसँग पनि म अघि बढ्नै सक्दिनँ के, साँच्चै म तिमीलाई नै माया गर्छु।
ओए होइन, यो मुस्कान गलत हो, किनभने हामी यहाँ बन्द कोठामा बसेछौँ होइन, बाहिर गएर केटाहरू देखेको छैनौँ नि त यहाँ, त्यही भएर।
हो त्यो पनि हो है।
यस्तो नभए बेज हुन्छ कि?
कस्तो बेज हुन्छ?
बेइज्जत हुन्छ।
नाटक नपार।
म के गर्दिनँ त्यस्तो नभन्नु भने यस्तो।
छिटो भनेको के?
चुक्ला चुक्ला खोला न।
दुनियाँलाई यता र उता गर्दै सिङ्गलको केटीहरूलाई हेरिरह।
त्यस्तो त मुठी हाँसिसक्यो त, हेर्नु मुठी हाँसिसक्यो।
कुकुर पाले जस्तो।
यो एक नम्बरको हरामी थाहा, यहाँबाट फुत्कँदाखेरि फुत्किन पाउने सिङ्गल केटीहरूलाई हेर्ने, किचन जाने, के के हेर्दै बस्दै यहाँ बस। त पनि मुस्कानसँग पल्केको जस्तो लागिरह के।
छैन।
धेरै नाटक।
आमामा ऊ त्यो त मोटा र मोटीको त अनि सुताइ त अनि मरद छ त अनि बाबा हेर त नि है। अनि यसरी सुतेपछि त नि के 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 जाति त भइहाल्छ नि अनि होइन। अनि त्यस पछाडि भुँडी बोको, आहा गाह्रो छ।
नपार।
रेकर्ड तोड्यो नि म यो मुस्कान भन्नेले त, तिमीले त रेकर्ड तोड्यो के?
के गरेको?
अहिलेसम्म यस्तो कहिले भएको थियो?
रेकर्ड तोड्यो अरे।
अब सिजन 3मा पनि आए, सिजन 3मा पनि आए, माया गर्न सकिनँ, केटातिर
त्यही त भने त अहिलेसम्म यही
द बसमा पनि यत्रो केटासँग डेट गरेँ, फिलिङ्स आएन। तर तिमीलाई देख्ने बित्तिकै मलाई के हुन्छ के हुन्छ भनेको बेबी।
तिमी मात्र एउटा केटीले भन्यो कि सबैले भने भए म पत्याउँथेँ होला नि त, म त्यस्तै रहेछु भनेर लाग्छ।
सलिना बुझ्दै जाऊ न कति दिनसम्मको लागि हो थाहा भयो।
त्यही त अब मसँग यहाँ मिल्ने भनेको तर अनि के अरे।
के भयो केटाहरूलाई सिरियस छ
डक्टर त होइन, दुईजना त हो नि मिल्ने होइन। अलिकति विश्वास गर्ने भनेको किनकि म अगाडि योभन्दा पहिले नै हामीले एकअर्कालाई हेल्प गरेको छु होइन, अर्काको साथ दिएछु। अब मैले त्यही सोध्छु नि त होइन, त्यही भएर अब तँलाई थाहा छ म मुस्कानलाई माया गर्छु होइन, म कन्भिन्स गर्छु, म ट्राई गर्छु। घरमा पनि मैले सरलाई भनिसकेँ मैले होइन।
यस्तो हो कि मेरो मुस्कानसँग केही कुरा पनि छैन, हामी एज अ जस्ट फ्रेन्ड हो। त्यही कुरामा मलाई अहिले कपाल रुममा सबैजनाले रविनालाई छोरी छोरी
त्यत्रो भनिरहेछ या जस्ट फ्रेन्ड भनिरहेछ। मुस्कान कस्तो खालको मान्छे हो भन्ने पनि सबलाई थाहा छ। त्यही पनि एउटै कुराले किन दोहोऱ्याउने, किन एक महिनै त्यो एउटै कुरालाई एपिसोड एक महिनासम्म किन त्यही कुरा मात्रै निकाल्नु हौ कस्तो।
छोरी छोरीस् भनेको छ।
कस्तो होइन, मान्छेको हिसाबमा गरेको मेरो अन्डरमा राख्न खोजेको के तँलाई, अरू केही नै होइन।
यस्तो कस्तो बुढालाई
डोरीले बाँधेर चाहिँ अनुहारमा
लेडेको कुरो
त्यो लेडेको रिस देखाएको छैन, सुन्ने रिसमा पर्छ संसारमा। आयो अहिले त कहिले खतरा बाँधिदिएर आयो दुखी हेरे, म त ढाड भएको छु पख अहिले आएर।
कसरी भाग्छस् बे, कसरी निस्किन्छस् त यहाँबाट?
यसलाई अब जहिले बाँधिराख्ने अब।
अँ
खोलखोल भन्दैछ।
जसले यो खोल्छ त्यो पनि यहीसँग सामेल हुन्छ है। लो
के त हिरो भएको अहिले त म अहिले
वा के गर्छस्, के गर्न सक्छस् र? गर्न चाहिँ के गर्न सक्छस् र भन् त? के तँलाई कसले जा भन्थ्यो अरू केटीसँग त्यो त कुरा मिलाउनै गएको, नत्र म यहाँ हुँदा
कहाँ केटीसँग कटपा दाइ त्यो पठाउँदै थिएँ त्यहाँ,
नत्र म यहाँ हुँदा हुँदा तँलाई उता किचनमा जानुपर्ने के जरुरत थियो भन् त? यो कुराको एन्सर they नि त।
म त्यहाँ पानी खान गएको,
पानी खान जा, तर पानी खान 1 घन्टा लाग्छ।
त्यहाँनिर कटपा आइसक्यो त्यहाँनिर, अनि त्यहाँ यसो कुरा गरेर
अब पानी खान मात्र पनि 2 मिनट पनि हुन्छ होइन, तर कुराको लाउनु पर्यो नि त त्यहाँ। एउटालाई अर्को पनि जुदाउनु खोज्दै थियो केटो, अनि ठिक्क पारेर जाँठालाई।
एकछिन म गरेँ नि म।
के कुरा गरिरहेस्? के कुरा? मलाई मुस्कान मिलाइदिन।
होइन, त्यस्तो भनेको छैन, तेरो कसम त्यस्तो भनेको छैन, तेरो कसम भनेको छैन,
म सिङ्गल रुममा आउँछु। मेरो कसम नखाए, मेरो कसम नखा।
उता गएको म उता बिचमा
यता फेरि आफ्नै मुडमा छ।
उसलाई फिल हेर न, फिल हेर एकचोटि मेरो लागि,
उसलाई यहाँ सुन, होइन
म तिम्रै फिल हेर्छु, मलाई तिमीसँग मात्रै फिलिङ छ।
होइन के उसलाई फिल आएन, तिम्रो मलाई सुत्न पठाउनु उसले।
यता छेउमा आऊ तिमी, तिमी छेउमा आऊ।
हेर दे, एउटाले छेउमा भन्छ, एउटाले बिचमा भन्छ।
म त उसँगै सुत्ने हो।
सुत सुत, जोसँग सुते नि सुत सुत। अब दुईटा कपाल केटी केटी कपाल
लास्टमा सुत्न बाध्य गरायो है तिमीले।
सुत्न बाध्य बनायो।
सुत्न मलाई आजदेखि डर लाग्न थाल्यो कि
आऊ न बेबी, केही गर्दिनँ केही गर्दिनँ कि बेबी, हग गरेर मात्र सुत्छु।
अब यिनीहरू त साँच्चै केटी नै हो कि केटा हो यार? यिनीहरूले त जाँच गर्नुपर्छ है, डाइरेक्टर सरले चेक नगरिकन ल्यायो होला। यस्तो पाराले त अनि देश त अनि हुन्छ त अनि यार।
हात चाहिँ बाँध्न बिर्स्यो नि त जया तिमीले।
बेहोरा त यिनीहरूको नि सकेकै छ।
अब भोक।
ओए प्लिज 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 प्लिज, ओए मलाई बचाऊ, ए लेक्सी, ए ल, ए लेक्सी, प्लिज प्लिज प्लिज, ए ए पातली, ए त्यसो भए पातली,
आन्टी आन्टी भने होइन,
तँलाई कसले झन् माया लगेर पानी दिएको कि मैले भन्नु न।
ए पातली प्लिज ए
कसले पिचकारी हानेको कि?
मैले तँलाई झन् माया लगाएर पानी दिँदाखेरि त
ए पातली त्यसो नगर, ए ओए लास्ट पेन्टी हो कि अब पेन्टी छैन म
पेन्टी सेन्टीको मलाई मतलब किन त यस्तो गर्नु?
तर आफूले माया गरेको मान्छे जति पनि उमेरमा सानो होस् या ठुलो होस् रेस्पेक्ट चाहिँ चाहिन्छ। किनभने बुढालाई अरूको अगाडि रेस्पेक्ट गरेन भने काम छैन यार। माया मात्रै गर्छु भन्नु हुँदैन, हल्का रेस्पेक्ट पनि चाहिन्छ मेरो विचारमा चाहिँ हो। अब सबैको विचारमा नहोला।
हो के गर्छस्? किन उता गइस् त?
अर्को केटीलाई हेरे त्यस्तै हुन्छ।
अर्को केटी हेर्छिस्?
ए आइज।
खुल्लै छ हात। अब जोयालाई बाँध्दे।
हो अब तेरो पाइलो अब डगी बन।
जोयालाई भन्दै
ए बस अब
डगी म हेरेको पाउने भने के गरे भने यो कुकुर जस्तो बेला थियो सबैलाई डगी बनाउनु त
के र टाउको माया त लाग्छ कि फेरि। ल बस भयो, छोड्दे बस।
म बस्दिनँ, म त नोकर, म उठ्छु ल, के गर्छु?
उनीहरू त अहिले गाह्रो हुने हो नि।
जान त नि कुकुर नि
गइहाल्छ नि त। कुकुर साला आफै चर्पी लायो चर्पी।
फेरि यसलाई कति
यसलाई चाहिँ के गर्ने होला यार, मलाई कस्तो।
अब बेबीसँगै टोइलेट जाऊँ।
सँगै न सँगै जाऊँ बाथरुममा।
बाफ्रे।
मेरो क्लिपहरू पनि कता राखेँ मैले हो?
जाऊँ न, म तिम्रो ढाड मारिदिन्छु अब।
भयो पर्दैन। आज ब्राउनलाई भन्नुपर्छ।
साँच्ची मुस्कानलाई त जोनिसिन दादा नै चाहिँदो रहेछ कि के हो? यति गाह्रो त हुँदैन हौ मान्छे।
के गर्छ मैले झन् होस् बिचरालाई भनेर छोडिदिन्छु आज। Please, I am not in the mood. म थाकेँ।
बाफरे, केटा।
हाम्रो ग्राउन्ड हाम्रो ड्युटी हो, प्लिज आफ्नो ड्युटी खतम गर्नु। अरू बेला मैले कहिले भन्छु?
यस।
सिधै फेरि गर्छु।
अब त झन् चिलाउनु थाल्यो।
भाँडा माझेपछि ठिक हुन्छ। यहाँ यहाँ भाँडा जुठो त होइन सबै।
भाँडा माझेपछि
रोसिका हेरे, यस्तो पाराले त म सक्दिनँ है फ्युचरमा, एकदम भनेको। मलाई त्यो बाबा कि परी ठिक छ भने माया गर्छु एकदमै पुलपुला। धन्यवाद। ए 10-15 दिन केही गरेको छैन, मलाई एलर्जी हुन्छ अरे चाहिँ।
तपाईँको बोयफ्रेन्डले कस्तो मजाले है लुगा नि धोइदिनुहुन्छ, पनि गरिदिनुहुन्छ।
म्याङ्गीलाई ताक्दैछ है।
मलाई चाहिँ म जत्रै कराई यहाँ राख्यो भने म यो भित्र पस्छु।
हामी दुईजना बराबर गर्छौँ।
हो।
अनि उहाँले त गर्नुहुन्न नि त।
ए
अस्ति मलाई सघाएर गएको डक्टरले, त्यही दिन हामीले कुरा भएको, यसलाई सुधार्नु पर्यो, अति भयो यो, धेरै बिग्रियो, हात चलाउनु पर्यो, मुख मात्रै धेरै चल्छ।
होइन, त्यति अब भाँडा माझ्न के साह्रो होइन, हुन त हो। अब त्यो के भन्छ, धनी गाउँको छोरीहरू होइन, घरमा नोकर चाकर पाइहाल्छ, खाना टाइम टाइम पाइहाल्छ, क्लब गयो, चाक हल्लायो होइन।
लेख्छु दिदीलाई।
कति दिन भयो कुनै नखाएको तैँले?
भयो अब भयो, मैले सबै बुझिसकेँ।
यस्तो छ, अरूसँग हुँदाखेरि एटलिस्ट उनीहरूले आफै आएर मलाई हेल्प गर्थ्यो, म हेल्प गर्थेँ। यहाँ त छैन हेल्पै। अब गर्नु पऱ्यो 5 दिन तिम्रो।
आज म्याग्नी र मैले बनाएको यो, मैले करेला बनाएको, म्याग्नीले कोपी बनाएको।
तिमीहरूले खाना बनाएको, मैले पुछपाछ गरिदिन्छु।
अबदेखि म घरमा के के बन्छ खाँदा पनि खाँदिनँ, भाँडा पनि माझ्दिनँ।
ए ओके,
ल भन्नु नि त।
सिरियस छ त फेरि।
त्यत्रो कुराहरू गरिरहेको साथी मात्र हो यार, साथी।
साथी मात्र हो।
मैले त्योभन्दा मैले केही सोचेको पनि छैन, केही उसलाई नराम्रो।
त्योभन्दा केही होइन। मेरो कसम।
तेरो कसम।
केही छैन।
केही छैन, साथीमा
साथी मात्रै हो।
यसरी कसम खाएर माया हुने भए सायद अहिले कोही पनि रुनु पर्दैन थियो होला क्या। त्यो झुटो कसम जसले पनि खान्छ नि होइन। तर रबिना बुझ्ने छ यो मन्दीप पनि अलिक तामाङ भएर होला म्यास अलिक बुद्धि नभएको यसको।
त्यो भनिसकेको छु क्या, बुझिस् नि।
त्योभन्दा होइन।
म अरूसँग गएर पियर गर्नु छैन, मलाई अगाडि बढ्नु छैन होइन। मैले तँलाई यो कुरा पनि भनिसकेको छु। ए एउटा साथी हो, मैले तँलाई पनि भनेँ, त अरूको कुरा सुनेर बस्छस्, अरूको कुरा अरूले के भन्छन् अरूले के भन्दैन, अरूले भनेको कुरामा पछि लागिरहेछस् क्या।
गाला चलाउँदा नि फेरि कस्तो राम्रो देखेको।
कस्तो काम आएर यत्रो हेर्नु होइन।
भाँडा माझ्नलाई यस्तो भयो तिमीलाई जिन्दगी बिताउँछौ भन्छौ, 5 मिनट भाँडा माझ्न सक्दैनौ।
भाँडा माझेर जिन्दगी बित्छ?
भाँडा नमाझेर जिन्दगी बित्छ, खानु पर्दैन, लाउनु।
यसलाई सर्ट आउट गर्ने कि अन्डरस्ट्यान्डिङ बस्ने हो,
सर्ट आउट गर्ने हो।
सही हो, सही, सर्ट आउट गर्नुपर्छ किनकि झगडा मात्र गरेर हुँदैन नि त।
होइन, सर्ट आउट गर्ने हो। त्यही भएर चाहिँ एक्लै राखेर कुरा गर्नु खोजेको। भन त।
त्यो हेर, मैले मेरो केही पनि छैन क्या त्यो अरूले।
होइन, हक चाहिँ किन गरे भने क्या,
ए भगवान्,
धेरै पछि भेट्या भए पो हक गर्ने त, देखिरहेको मान्छेलाई किन?
ल यहाँबाट बाहिर गएर अरूले भेट्छन् भेट्दैन मलाई थाहा छैन। मैले भने त भेटिहाल्यो, हक गर्यो। ल साथी एउटा साथी हो, सलिना पनि त्यहीँ थियो होइन, उसले गरे हो क्या।
तैँले गरे कि उसले गरे? त्यो त उसले गरे कि तैँले गरे? म थर्काइदिउँ त्यसलाई अबदेखि नगर भनेर।
त्यस्तो त्यो गर्नु त्यो थर्काउनु पर्दैन क्या।
त्यसलाई थाहा
होइन, तर हक चाहिँ मुस्कानले नै गरेको हो, किनकि अब छोरी मान्छे त छोरा मान्छे त हो होइन, चान्स पाए पनि जहाँ पनि डान्स गर्दा त खोजि नै हाल्छ। एटलिस्ट म पनि त्यही हो, त्यही टाइमको मुला हो होइन। म चाहिँ राम्रो ऊ चाहिँ नराम्रो भन्दिनँ, तर पनि बुझ्नु चाहिँ पर्थ्यो मन्दीपले, बट
छैन।
त्यो उसलाई बिचरा केही भन्नै पर्यो एउटा। मैले भनिरहेको छु प्लिज रबिना यार,
होइन, जे भए पनि हामी रिलेसनमा छौँ नि, उसलाई थाहा छ नि त। थाहा भई भई चाहिँ किन गरेको क्या?
थाहा छ।
किनभने मेरो मान्छे हो, मेरो मान्छेलाई कसैले बोलेको त, कोही केटी मान्छे बोलेको त म देख्न सहन्न भने तिमीहरू त हक गरिरहेको थियौ क्या।
उसले
तिमीहरूको लागि यो
भाँडा माझ्नलाई यस्तो जिन्दगी कसरी सम्हाल्छौ?
भाँडाकै कुरा गर्दैछ बाबु।
बच्चाको लागि रातभरि रातभरि उठ्नुपर्छ, दिशा पिसाब गर्नलाई चाहिँ।
उमेर आउँछ नि त। अहिले त म बच्चा छु, अनि म बच्चालाई कहाँ मराउने?
खै बच्चाको मुख हेरौँ,
बच्चा हो भने बुढा चाहिँ किन खोज्न आउनु, अनि बुढा खोज्न आएर चाहिँ बच्चा छुइन्छ भन्दै भन्दै चाहिँ यत्रो
23 वर्ष भइसक्यो, लाजै छैन अहिले बच्चा।
के भएछ केटालाई फेरि यहाँ?
म्याग्नी
ओइ म्याग्नी
जाउन।
ला
जाउन।
म अटिन के अटाउन। ओइ मोटे।
के गरेको?
हे भगवान, द बोसमा के हुन लागिरहेछ यहाँ? हाम्रो सरले त के भन्छ मायाको रियालिटी सो खोलेको, यहाँ त अर्कैको सो पो खोल्ला जस्तो हो त है। अलिक महिना राख्यो भने त खोल्छ, 100% खोल्छ।
के भयो के भयो के भयो?
म सुताउन भनेको
जन गर्छु त।
नै म झरे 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 झरे।
या अट्टी नअट्टी ठाउँमा चाहिँ आएर के सुत्नु जबरजस्ती
आयो अनि कहाँ सुत्नु त अनि?
है के भइरहेछ यहाँ?
मलाई सुताउनु किन सुतेको तिमी चाहिँ?
निन्दा लाग्यो नि त।
यस्तो गरेर कति रहेछ?
ला
सुत्नु पनि दिँदैन।
अप्ठ्यारो भयो नि त अनिखेर सुताउन के मलाई।
बाँध हुँदो रहेछ।
के छ हालखबर? पुरा बन्दीको दह्रो पिट्यो भने हल्ला थियो।
पिटेको होइन के पिट्ने, झगडा गर्न थोरै नआएको, बिहा गर्न आएको।
काम गर्ने कि बाहिर जाने?
हो सही।
बाहिर जाने, पानी खान आएको, पानी खान आएको।
गफ नगर्ने।
आम्मा, ओए सुची किन हो?
ओइ
थाके म।
सुची होइन है,
काम त राम्रो गर्दो रहेछ, अलिक मुख बढी चलाउँदो रहेछ है।
त्यही हो, देख्यौ सबै अरूको कुरा सुन्ने कि मेरो कुरा सुन्ने? अब
अनि यत्रो भन्दा नि तपाईँ चुप लागेर बस्नुहुन्छ?
ओइ म बोलेकै छैन, डाक्टर आफै बोले होइन, निर्भय जस्तै।
कुरा चाहिँ भन न, उसले कुरा ठिक गरेर ठिक कुरा गर्छ होइन।
ल ल भयो, जानु।
ओइ पानी खान आएको हो, पानी यहीँ बाथरुममा पाउँदैन खाने पानी।
अहिले एकदम एकदम डेन्जर छ, डेन्जरस मुड छ, माहौल गर्मी गर्मी छ।
काली माताको रूप देख्न नपरोस् नि तिमीहरूले।
मैले देखिसकेँ हो काली माताको रूप, मलाई दिनदिनै मुस्कानले देखाइरहेको छ काली माताको रूप, पागल भइसक्यो म।
त्यतिको नक्कलीवाला मात्र।
अहिले त केटीमा।
किन त? किनभने तिमीलाई क्लोज देख्यो नि त, अब रिलेसनमा छ रबिनासँग।
यहाँ सुन, यहाँ भएको केटाहरू, यहाँ सुन क्या, यहाँ भएको केटाहरू सबै एउटै रुममा छौँ।
तर
त्यो
तर मन्दिप र रबिनाको केसमा चाहिँ के भन्दाखेरि अब हुन त आफूले माया गरेको मान्छेहरूसँग गएर चपाक चुपुक गर्दा अङ्गल हाल्दा सबै रिस उठ्छ। रबिनालाई रिस उठ्नुको त्यो हक छ, तर मन्दिपले चाहिँ कुरा बुझ्नुपर्ने हो कि उसको गल्ती चाहिँ फिल गर्नुपर्ने हो क्या। तर मन्दिप आफै डन के भन्नु,
सँगै बोल्छु भनेर त गएर बोले होइन नि त यार।
जे भएन अबदेखि नगर ल, मलाई मन पर्दैन क्या, मलाई चित्त
यति बुझ्ने छ यार महाकसम।
तिमीलाई कसैले छोस्, अङ्गालो मारोस्।
होइन, तिमीलाई त्यस्तो लाग्छ, म अरूसँग बोल्दाखेरि अरूसँग अब भनौँ न हग गर्दाखेरि तिमीलाई नराम्रो लाग्छ भने I'm sorry, म गर्दिनँ अबदेखि यो कुरा होइन।
यतिको चाहिँ एफोर्ट चाहिँ हुनुपर्छ क्या।
त्यही नगर भन्न खोजेँ।
तर मलाई होइन यो ठाउँमा जुन कपाल रुममा आइसक्यो, मैले पनि हरेक कुरा सोचेर आएको हो नि त, हरेक कुरा चाहिँ तिमीसँग गरेर आएको हो नि त, हरेक कुरा सम्झाएँ, हरेक कुरा बुझाएँ होइन।
काटिदिउँ क्या बरु भन्दा। म्याग्नी के भएको?
त्यो मासुमा भेट्यो भने
रोमान्स सकेछ नि त फेरि।
ए दुःख चिउ चिउ हुन्छ क्या, तिमीहरूलाई त्यो सुई देखाउँदा चिउ चिउ हुँदैन, त्यस्तै हुन्छ मलाई पनि।
फाइनल्ली गएछ होइन, अब आजको रोस्ट पनि सकिगयो, रोस्टहरू रियाक्सन पनि सकिगयो। र तपाईँहरूलाई कस्तो लाग्यो प्लिज प्लिज कमेन्ट पनि गरिदिनु होला। र कुन चाहिँ भाग राम्रो लाग्छ होइन, को राम्रो लाग्छ यो द बोसको चाहिँ अब हुन्छ नि कन्टेस्टेन्टहरूमा तपाईँहरूको प्यारो मान्छेको पनि यसो मेन्सन हानिदिनु होला, किनकि नाक बढोस् न मेरो जस्तै होइन।